कसरी लोटाइदिएला जता जता यो जान्छ त्यतै जान्छ।
त्यहाँ गेट खुला छ।
जाऊ।
आज मिर्ची नहीं, मिर्ची सिर्ची कुछ नहीं। Hello everyone, good morning, नमस्ते, welcome back to my new video. I hope हजुरहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। फेरि आज पनि सधैँ जस्तै नयाँ दिन नयाँ भ्लगको साथमा म आइसकेको छु साथीहरू। अनि मैले चाहिँ अब सधैँ रुमदेखि अनि त्यहाँ कुर्सीमा बसेर भिडियो स्टार्ट गर्थेँ भनेपछि आज चाहिँ म टक्क यहाँ आएर बसेर भिडियो स्टार्ट गरेको अवस्था छ। Because एकदमै राम्रो मौसम छ कि साथीहरू, त्यही भएर टक्क शीतल शीतल फ्रेस फ्रेस मौसममा बसेर चाहिँ मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको अवस्था। अनि त्यसपछि म चाहिँ अब अलि पछि काममा जानुपर्ने छ। सो अहिले चाहिँ बिहानको 8 बजिसकेको छ भनौँ होइन। अनि हजुरहरू चाहिँ के गर्दै हुनुहुन्छ? चिया नास्ता खाँदै हुनुहुन्छ होला, नास्ता भइसक्यो होला हजुरहरूको। मेरो चाहिँ केही पनि भएको छैन, अब चाहिँ एकछिनपछि खाने हो साथीहरू। पानी चाहिँ आएको छैन। सो हेर्न सक्नुहुन्छ मौसम आज पनि गडबड नै छ, एकदमै गडबड नै छ भनौँ। अनि त्यही हो, त्यहाँ चाहिँ मैले कपडा धोएर सुकाएको छु। रातभरि पानी आएर चाहिँ भिजेर सत्यानाश भइसकेको छ। आज चाहिँ घाम लाग्छ कि लाग्दैन, के कस्तो हुन्छ आजको, के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई चाहिँ मैले देखाउने नै छु। हजुरहरू चाहिँ कोही नयाँ गाइजहरू चाहिँ हाम्रो युट्युब च्यानल अमिता ओम भ्लगमा चाहिँ भिजिट गर्नुमा चाहिँ आउनु भएको छ भनेपछि टक्क परेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु साथीहरू। आजको अपडेट के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई चाहिँ म सबै देखाउने नै छु। कत्रो पानी साथीहरू, कत्रो पानी आइरह, बिहानबाट पानी आइरहेछ। बिचरा मेरा कपडा सब भिजिन सक्यो यार। अहिले चाहिँ साथीहरू यस्तो राम्रो घाम लागिरहेको छ। अब चाहिँ टक्क पारेर कपडा सुक्छन्। मैले चाहिँ खाना बनाउनु पर्ने छ। अब साथीहरू खानासाना बनाउनु पर्ने छ। कामबाट भर्खर आएँ म होइन, अब खानासाना बनाउँछु। हजुरहरूले चाहिँ बनाइसक्नुभयो होला। मेरो चाहिँ भात पाक्दैछ गाइस। अनि मैले चाहिँ बनाउँदैछु आज आलु र गुन्द्रुकको तरकारी, यानि कि आलु र सिन्कीको तरकारी। हामी चाहिँ सिन्की भन्छौँ होइन, कसैलाई चाहिँ सिन्की भने चाहिँ थाहा हुन्न कि होइन, त्यही भएर चाहिँ मैले फेरि गुन्द्रुक भनिदिएको, गुन्द्रुक सिन्की भनिन्छ। सो भात चाहिँ अब त्यहाँ सिटी लाग्दैछ कुकरमा। एन्ड मैले चाहिँ अब आलु छिल्का फाल्दैछु। बिहान बिहान निम्बु खाएको साथीहरू, निम्बुको डकार आइरहेछ, तितो न तितो। दोस्तों मेरा खाना रेडी हो चुका है, मेरा खाना बन चुका है। मैं अब खाना खा रही हूँ, एकदम गरम गरम, एकदम बाफ, एकदम धुआं निकल रहा है खाना से। सो एकदम गर्मी है, पानी आने जैसा कर रहा है, फिर भी एकदम गर्मी है। ठीक है, मैं खाना खा रही हूँ, एकदम गरम गरम है, एकदमै गर्मी है, पसीना छूट रहे है, फिर भी मेरे को भूख लग रहा है दोस्त फ्रेंड लोग। सो मैं क्या खा रही हूँ, क्या खा रही हूँ दिखाती हूँ, ठीक है।
आज मिर्ची नहीं, मिर्ची सिर्ची कुछ नहीं, एकदम सिंपल सी, एकदम खट्टी खट्टी होता है ये मूली का बनता है गुन्द्रुक, ठीक है। गुन्द्रुक आलू एकदम गरम गरम, क्या मजा।
गाइसहरू मैले चाहिँ अब यहाँ नरिवल पानी पिउँदैछु, टक्क पारेर हेर्न सक्नुहुन्छ। मेरो बुढाले चाहिँ मलाई अहिले ल्याइदिनु भएको थियो, अहिले चाहिँ फेरि जान लागिसक्नु भयो होइन। टक्क नरिवल पानी ल्याइदिएर आउनु भएको थियो, अब मैले चाहिँ पिउँदैछु है त। गइसक्नु मेरो कालु, मैले चाहिँ पिइरहेको छु, यति ठुलो छ। साथीहरू ताल लगाएर कहाँ जाँदैछु भन्नु पर्दाखेरि घर बसी बसी वाक दिक भइसक्यो, त्यही भएर चाहिँ पर दिपा दिदीले फोन गरेर बोलाउनु भएको थियो कि, त्यही भएर दिपा दिदीका रुमतिर जानु पऱ्यो। यसो गएर चाहिँ टक्क टाइम पास गर्न पर्यो। घर बस्ने पनि कति बस्ने, वाक्क दिक्क भइसक्यो। त्यही भएर चाहिँ टक्क अब पर दिपा दिदीका रुमतिर जान पर्यो। साथीहरू म चाहिँ यहाँ दिपा दिदीका रुममा आएको छु र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो दिव्यालाई अड्डेवाईको स्टाइल पोज गरे हेर त सोफामा एकदमै मस्ती गरिरहने हाम्रो दिपा दिदी। हाई पनि गर्नु न, आजकल त बिर्सेनु होला। अनि त्यसपछि रुम चाहिँ यस्तो छ, उतातिर अर्को रुम छ, अनि त्यसपछि यतातिर छ यस्तो कपडा सपडा राख्नु बाहा। यहाँ फेरि बच्चाहरूको काम यस्तो छ। हामी चाहिँ टक्क गफगाफ गर्दैछौँ होइन त दिव्या? गफगाफ गर्दैछौँ र यस्तो गरिरहेछौँ। घुम्न जाने भने पनि हुन्न के र। को आन्टी?
आमाले चाहिँ अब पैसा हाल्दैन।
ल गाइजहरू, हामीहरू चाहिँ तालीगाउँ गार्डनमा जाँदैछौँ। हेर्न सक्नुहुन्छ अगाडि हाम्रो टिम। अनि म चाहिँ यता छु, जाँदैछौँ हामीहरू तालीगाउँ गार्डनमा। यस्तो घाम लाग्यो अहिले चाहिँ। साथीहरू हामी त यहाँ बेहाल भइसक्यौँ। आइसक्रिम खाँदै खाँदै यस्तो घाममा हेर्नु त चम्मच खसेर यसो खानु पऱ्यो हामी। ल साथीहरू, तालीगाउँको गार्डन यहाँ चाहिँ यस्तो राम्रो गराएको छन् आजभोलि। यस्तो हरियाली छ अनि फुटबल खेल्ने ग्राउन्ड उतातिर छ होइन, उतातिर चाहिँ बच्चाहरू खेल्ने पनि छ। अनि यहाँ हामी चाहिँ जाँदैछौँ यतैदेखि परदेखि घुमेर को जान्छ भनेर यतादेखि छिर्दिएको अवस्था। आजकल त यस्तो रुखहरू पनि बनाएर रहेछन्, धेरै राम्रो, धेरै डेभलप भएको रहेछ कि आजकल। चप्पल लगाएन, मर्नु लाग्यो, खुट्टा च्याएको थिएन। दिदी शीतलामा बसौँला है, खै त यहाँ फोहोर गर्नु दिन्छन् कि नै? यसमा बस्नु पाए त राम्रो हुन्थ्यो। बसौँ है। अँ यार, यतै बसिन खाम गाँठे चाउचाउ ल्याएछौँ साथीहरू। यतै बस्नु खाम, लास्टमा फोहोर सोहोर कागज लगिन फाल्यौँ लाग्यो है।
तर लास्टै बन्द
आहा कस्तो राम्रो छ यार नि। आहै हावा पनि आउँदैछ यार। हल्ला नगर है, हल्ला। तल बसौँ। हाम्रो झोला अहिले ऊ त्यहाँ खेल्न जाने होला नि त यिनीहरू। नाइ पहिला खाना त खाम यार, खाना त खालौँ पहिला।
यता ढाड बस्छ
उह
यता नछोरा चप्पल
ए जेनी
आमै काली गरिदिए।
कस्तो राम्रो गराएका छन् नि आजकल पहिला भन्दा।
ल पानी
खा पानी पानी भन् त्यस्तो।
भयो आगर
ल गाइजहरू, हामीहरूले चाहिँ के ल्याएछौँ भनेपछि चाउचाउ हेर्नु, घरदेखि प्याज स्याज केही नल्याएर अनि त्यसपछि प्याजहरू अनि निम्बुहरू सब दोकानबाट यसरी ल्याएर आएछौँ काटेर। अझ यति फर्साद भयो आज हामीहरूलाई, घरबाट ल्याउनु पर्ने थियो। भुजा चाउचाउ पानीहरू चिसो चिसो इन्जोय गर्छौँ। उता चाहिँ गाडी चलिरहेछन्, मजाले गाडी चल्याछन्।
अहिले चटपटी सँग खाउला
उतातिर चाहिँ खेल्ने ठाउँ छ। पहिला चाहिँ हामीहरू खाँदैछौँ। ल गाइजहरू चटपटे उता बनिसक्यो चटपटे,
रेडी खाँदै हो चटपटी मिठो मिठो।
घरबाट बनाएर ल्याएको कति राम्रो हुन्थ्यो। यो चाहिँ यता दिव्या यता हेर, ए यता हेर त के खान लागिछस्?
दिव्या हेर
ऊ चाहिँ पोज दिन्छ हेर्दै हेर्दिने,
यताबाट टोचेर खोज्नु खुर्सानी भाँचेर हाल्यो कि टोक्छौ?
टोक्नु सकिएको भाँची नहाल्यौ
यहाँ छन् अरू खानु भयो।
छन् र।
ए यता अर्को खाले
नानीहरू चाहिँ झुला खेल्न जान लाखान्। जाऊ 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 खेल, बाई।
अर्को फुटी यो बहिनीलाई हेरिस है, क्या कसरी लोटाइदिएला नि। जता जता यो जान्छ त्यतै गइस।
ल साथीहरू चटपटे खाइसकियो, पिरो भयो, खुर्सानी लास्टै खाइयो यार।
बाजे
अनि कमिला पनि थोरा छन् र अनि ऊ त्यहाँदेखि कहाँतिर हो ए हेर्नु साथीहरू। ओ यो चाहिँ तिम्रो आमालाई मलाई ठोक्यो यहाँ। एकदमै इन्जोय भइरहेछ साथीहरू। नानीहरू चाहिँ ऊ त्यहाँ खेल्दैछन्, हामी चाहिँ खाएर टक्क पारेर चाहिँ बसिरहेको अवस्था छ। अनि दिपा दिदी चाहिँ त्यहाँ नानीहरूलाई पानी ल्याइदिनु जानुभएको छ। एकदमै इन्जोय भइरहेको छ, शीतल भइरहेछ। घर बसेर एकदम बोरिङ हुन्थ्यो, एकदमै रमाइलो फिल आइरहेछ गाइस। क्या राम्रो सिन पनि छ नि त कालीगाउँ गार्डन। जाम त अब घरतिर, अब गार्डन घुम्यो हामी चाहिँ उता गएनौँ। यिनी दुईटी केटी चाहिँ घुमेर आइसके, खेलेर आइसके। अनि अहिले चाहिँ 5:15 पनि भइसक्यो साथीहरू। अब चाहिँ हामीहरू जाँदैछौँ घर। आज चाहिँ एकदमै इन्जोय भयो भनौँ होइन, घर बसी अब टाउको मात्रै दुख्न्थ्यो, एकदमै राम्रो भयो। अनि त्यहाँ चाहिँ मान्छेहरू अहिले कति धेरै आएका छन्। साँझ बेलामा मान्छेहरू बच्चाहरूलाई लिएर खेलाउन आउँछन् क्या यहाँ। हामी चाहिँ अब जाँदैछौँ। अब चाहिँ म भिडियो यतैतिर इन्ड गर्न चाहन्छु साथीहरू। हजुरलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गरिदिनु होला, च्यानलमा नयाँ भए चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै see you next vlog. Bye bye. Bye bye गरिदिनु त सबले, सबले बाई बाई गर, बाई गर, दिव्या बाई गर, बाई गर। Bye, take care guys, bye bye.